खै भाइ यसो गर त, यो क्यामेरा समात त।
यस्तो नि भोलि रे घरमा पो घर जानु त भोलि।
ल thank you thank you.
Deepawali Dashain Tihar भने यही हो कि।
हो नि त, हो गरे यहाँ त क्यामेरा ल्याएन क्या,
जाम लगाउँदैछ भरे हेर त्यसो।
पारीसम्म ल्यायो क्या जाम।
टोली पो छ
होइन झर्नुपर्छ क्या एकछिन।
पारिहाल्नु।
बाई बाई उता आइरह
नरोके भए नि
बिनाजी रे
कहाँ पात्रमा पातिर आउँछ त?
लाइट नबाला के, लाइट नबाला तिमीले हट्ट गर्ने भाइ।
कहाँ रोकेर बिच बाटोमा यार?
हामी त काठमाडौँबाट आएको।
पढेर आएको, पढेर
काठमाडौँबाट पढ्दै पढेर आएको के?
तिहार आइरह हो।
दाइले दिनुहुन्छ क्या अब?
लाइट नबाला भन्दा भने लाइट नबाला, तिमीले लाइट बाल्दाखेरि कि पैसा दिएला हो कि लाइट नबाला?
भन्नु त लाइट नआउने भन्नुको हो त।
मैले लाइट बाले हिँडेँ।
काठमाडौँबाट पढेर आएको के दिदी? कहाँ पढे लेखेको मान्छेले पैसा दिन्छ त?
होइन मेरो कोही होइन दिदी पनि होइन मेरो।
होइन पाइयो।
गाडी कहाँ रोकिरहेको? यस्तै त पैसा सिद्धिन्छ त घर जाँदा जाँदा।
हो एक मिनट। ल ए यता आउनु, यता
नेपाली निकाल्नु क्या? कहाँ ट्र्याक्टर 100 रुपियाँ
यता आउनु, यता
हेलो हेलो ए बहिनी हामीले छोडिदियो।
ए बहिनी हो, यता आइजाऊ।
यता छोडिदियो म भन्छु। यता पठाइदिनु।
पैसा लिने ठाउँमा ल्याउँदैन
कहाँ सुन्छ र यिनी गर्ने
खै खै अब 100 रुपियाँ आइसियो यार। ए बेलामा फेरि यो मोबाइल पनि ओभर जुम। ल स्पेसल अहिले चाहिँ हामी चार्जिङ स्टेसनमा छौँ। नेपालको पनि अहिले धेरैवटा आइसकेका छौँ कृष्णनगर। अनि अब फिलहाल हामी कुछ दूरीमा छौँ। यहाँ पल्तिर के छ अरे, प्युठानको भालुबाङको नियर फेर छौँ हामी। यतातिर चार्जिङ लगाउने तर्खरमा छँदैछ। यतातिर ल स्पेसल चार्जर स्टेसन है, 1 घन्टा जति लाग्छ होला यहाँ। यो स्टेसन मैले पहिलोचोटि देखेको है। यतातिर रहेछ। ए पुरा यसको नम्बर कहाँदेखि कहाँ बढ्छ। यो चाहिँ 0 है। यतातिरबाट यतातिर सट्ट लाग्यो। 1 घन्टा जति यहाँ विश्राम लिनुपर्छ जस्तो है। माथितिर पनि धेरै छ लाहुरीहरूको सामानहरू। यतातिर डान्सहरू पनि देखिएको छ, तर त्यति आयो कि आएन। म चाहिँ अलिकति स्पेसल हाल्ने छु है। आज बास चाहिँ बागडुला बजारतिर हुन्छ कि जस्तो छ यतातिरबाट।
यो हाइवे रोड यता छ, यो रोड यता। ल स्पेसल अहिलेको ताजा अपडेट भनेको नेपालको 8:57 गइसक्यो, 9 बजेको करिब करिब छौँ। करिब 10, 11 नबज्दै यसले चाहिँ हामीलाई बागदुलासम्म फाल्छ कि भन्ने एउटा हाम्रो निष्कर्ष छ। यो होटल छ माथितिर, खाना एन्ड लन्च सबै होटल छ है यतातिर। विश्रामै छ आजको। हेलो गुड मर्निङ एभ्रीवान, आज चाहिँ स्पेसल ठ्याक्क बिहानी पख छ। आज 2 दिन भयो वहाँबाट हिँडेको, चाहिँ ठ्याक्क बागदुला सहरमा आइसकेको छु। यतातिर हाम्रो साथमा बा पनि भेटिनु। के नाम र तपाईँको? हिमबहादुर। यतातिर भेटिनु, हिमाचलबाट छोपेर ल्याएको यहाँलाई मैले। यहाँ चाहिँ दोकानमा कोलगेट र बुरुस दिनु त भाइ, कोलगेट र बुरुस। यतातिरको चाहिँ यो छ है, यो स्पेसल बागदुलाको सिटी हाम्रै आफ्नै यताबाट सानसानै दिनु न। ल स्पेसल हाम्रो के नाम थियो र तपाईँको? खिमबहादुर। यहाँ हाम्रो सरसँग रोका मगरसित भेट भयो। यहाँ चाहिँ हिमाचलको ट्याक्क टोपी लाएर ठिक हो। सेब साहब ठिक है ना? सेब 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 हिमाचलमा ठिक है ना?
हाँ, बढ़िया है।
यहाँ चाहिँ हिमाचलको मान्छेसँग इन्टरभ्यू ल्याउँदैछु मैले। के के ल्याएर आउनु त फेरि?
के ल्याउने त्यस्तै।
ध्वजा सजा स्पेसल। माइक पनि छ आज हामी हालेको छु। यहाँ यता कुकुर छ है, कुकुर। बिहानीको समय छ अहिले, त्यो गाडी चाहिँ यति लाग्छ भने छन्। यो चाहिँ बागदुला बजारको पुरा आजको भिजिट है यतादेखि। अरू कस्तो लाग्यो त आज राति त?
राम्रो एकदम।
झन्डै एक्लै जानुभयो अन्त?
झन्डै एक्लै गएको।
तर
साथीले भन्नुभयो बस्नु बस्नु बागदुलामा।
होइन बस्नु पऱ्यो नि, ठिकै लाग्यो नि सँग लाग्नु त।
बढ़िया।
मार्केट छ यतातिरको, बिहानी भएको खुल्दैछ एकदम रमाइलोसँग। अघि नै कति बजेको गाडी छ तपाईँको? म यहाँ त ब्याङ्कमा कहाँ एटिएम छ अरे भन्ने सुन्थेँ।
खै
एटिएमतिर जाने हो, हेर्नु पऱ्यो है एकछिनतिर गएर। यो चाहिँ बिजी भयो के अरे, कहाँको ठाउँ रे यो? बागदुला। कतना छिन छ अरे यतातिर जाउँ न एकछिन पखुन त। यो चाहिँ बागदुलाको यो पल्लो बजार है, यतातिर मार्केटहरू धेरै नै छ। हामी बसेको दोकान कुन हो अरे? हरायो त यार। ए यो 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 चाहिँ हामी बसेको थियौँ यहाँ राति, यो उपल्लो फ्लोरमा थियौँ है। यो चाहिँ दोकानको स्पेसल छ। यहाँदेखि अलि पल्तिर गएर यहाँबाट हामी सानो सानो एउटा चिजको तलासीमा छौँ, भेट्यो भने यहाँबाट स्पेसल हामी हिँडिरहेका छौँ। यहाँ चाहिँ हिमाचलको मान्छेलाई ल्याएर मैले हिँडिरहेको छु। हिमाचलको मान्छेलाई यता नेपालतिर घुमाउन ल्याएको, हिमाचलको मान्छेलाई ल्याएर आएको छु कि मैले घुमाउनलाई स्पेसल। ये हमारा शहर है। हाँ भन्नु ठिक छ, ये बागदुला शहर है, अच्छा लग रहा है? हाँ लग रहा है ना?
अच्छा लग रहा है।
अरे हिमाचल का बंदा इधर से लेके आता है। ठिक छ नि? यो चाहिँ यहाँको पुरा मार्केट हो हाम्रो। यहाँदेखि अगाडि पुरै मार्केटै मार्केट छ।
सबैले फेरि नेगी भन्ला नि त।
ओ यतातिर देख्ता है। के भन्ला त, केही पनि भन्दिनँ। ल बिहानीको समयमा यहाँका बजारहरू पनि एकदमै खुल्दैछन्, सुस्त सुस्त। यो चप्पलका भेराइटीहरू यतातिर छ, राम्रो चाहिएमा। यतातिर सिद्रा व्यापार, सिद्रा बोलता है,
हाँ,
सिद्रा खाता है ना, मरा हुआ मच्छी होता है।
खाता है भनेर।
जो मरता है ना वो डुङ्ग जनाता है, फिर सिद्रा बनता है। तपाईँ देशी बन्नुहोस् कि यार, मैले देशी बनाउँछु तपाईँलाई। यो छ, यो हाम्रो सबै छ है यतातिरको मार्केटहरू। कहाँ यो लङ्का दोकान भन्ने, यो आइएमई गर्ने ठाउँ त यहाँ रहेछन्। खलङ्गा गएर बस्नुपर्ने म फेरि यार, सामान हाल्नुपर्छ कि भने हो, गाडी त्यस्तै छ फेरि। खलङ्गा चौहाटी गएर बस्ने। ए बिहानी पखको समयमा यो चाहिँ हाम्रो बागदुला बजारको एकदम भिआइपी सिटी उठानको अहिलेको पछिल्लो क्रममा एकदमै यतातिर पनि हुँदैछ। ल अघिल्लोतिर आराम आरामसित बढ्दैछ।
त्यो लङ्कीको सुमेको गोदामको पास भन्थ्यो नि, त्यही हो रे लङ्कीको सुमेको घर
कतै हो? हो र, जाउँ न।
यतै भेटेको मात्रै।
ए बाटो खतरनाक छ। यो हो
के
लङ्के दोकान हो नि, होइन नि? होइन, पहिलोचोटि आएँ यार यतातिर त म त। यता आइराख्नु त क्या यो स्पेसल मार्केट है यतातिरको बागदुला बजारको। ल एटिएम खोजेको, एटिएम
यहाँ पनि छ भन्थ्यो त।
बर्बाद पाऱ्यो त केटाहरूले, त्यसलाई छोपेर हाल्न पर्यो। ए त्यो त चाहिएको होइन, खासमा खोजे एटिएम हो, हेर्नुहोस् यतातिर हो स्पेसल। ल सामान चाहिँ यता यता घुम्यो मात्रै यार, हात त बर्बाद भयो त फेरि। यतातिर मादल किन्ने भए पनि रहेछ। ए भरे एक बाजी लगाइदिइहाल्नु त यार, त्यही फुच्चेले भने हो।
यही हो भन्थ्यो, यही भन्थ्यो क्या।
यसो यतातिर हेरौँ न, अलि पल्तिर छ कि खै केही पनि देख्दिनँ त मैले ध्यान यार।
लङ्के साहु त यही हो क्या, लङ्के साहुको गोदाम त यही हो क्या।
हँ गोदाम हो
दोकान भने गोदाम हो।
भाइ? एटिएम कहाँ यहाँ? अँ नेपाल ब्याङ्कको एटिएम छ भन्दैन यतातिर आएको थियो त। उतै हो? त्यो त चलेको छैन कि, त्यही के ब्याङ्कको रहेछ, अर्को ब्याङ्कको रहेछ हो। बाजी लगाइदिइहाल्यो त फुच्चेले त। जाउँ अब एक गेडा लगाइयो परे। एउटाले मलाई बाजी लगाइदियो यसलाई।
गएर गर्नुपर्छ भन्ने
के यो चाहिँ दोकान हो है, हेर्नु।
गोदामको बात भन्थ्यो,
छैन होला, छैन अब यो कसैलाई थाहै छैन। एटिएम छ र यहाँ नजिकै कोही एटिएम छ? त्यही त पुलचोकी भन्दा जाउँ।
यही तलै जान्न पर
हँ परतिर जाने जाउँ न, जाउँ फेरि। अब मैले त फेरि स्पेसल यहाँ फेरि टुरिस्टलाई ल्याएर हिँड्ने मान्छे हो। यता यहाँ टुरिस्ट हिमाचलको ट्याक्क के हो रे साउदी टुरिस्टलाई ल्याएर हिँडेको छु मैले।
नेगी भन्ने क्या
स्पेसल टुरिस्ट मान्छे हो, के गर्ने, घुमाउनु पऱ्यो।
कहाँनिर थियो यार एउटा
साधना स्टोर, ल सुन किन्नुहुन्छ र के खोज्न आएको तपाईँले खासमा?
नहुन्न।
लाङ्गाली नास्ता पसल यतै अगाडि हो नि तपाईँ जाने, यो पुल बाटो हो नि जाने हो।
यही बाटो हो।
हुन्छ तपाईँको बाटोसम्म ल्याएर छोडिदिएँ मैले। यो चाहिँ बागदुला बजारको ल एकदम स्पेसलको कहाँ
फर्केर फेरि उहीँ जाने वाली फेरिमा जहाँ सुटी थियो उहीँ जाने होला फर्केर।
ए जाने हो त्यहाँ पनि।
अब सेमाको होटल थियो क्या यहाँ कहाँनिर
अब त्यो चाहिँ अब बिर्सिया होटल कहाँ हो कहाँ
भेटेको छैन, यतै छ अरे कहाँनिर।
अहिले भए पनि खोल्दिनँ नि अहिले जाँडे त। ल फाइनली अहिले चाहिँ स्पेसल हाम्रो यतातिर के अरे यो यसको नाम बागदुला, बागदुला हो नि, बागदुला बजारमा आइसक्यो। यहाँबाट अब म चाहिँ अब घरतिर प्रस्थान गर्दैछु भनेपछि यतातिर अलिकति टोलीहरू यतातिर छन् भनेपछि ल यहाँदेखि स्पेसल बिहानको करिब करिब समयपछि म अहिले 10, 10:30 भयो, 2-3 घन्टापछि मिलिसकेँ। यतातिर टोलीहरू आफ्नै मिल्दै रहेछन्। यता हाम्रो पदम सिंहको गाडी भेट्यो, पदम जीसीको। यो गाडीमा चाहिँ चढेर अलि जाँदैछु भने स्पेसल अगाडि बिहानीको समयमा धेरै अलिकति चिसो भेटिएको थियो भने अहिले चाहिँ घाम, अहिलेको समय घाम हल्का लाग्ने अनि गर्मीमा अलिकति दिनमा गर्मी हल्का त्यस्तो पनि छैन, अलिकति स्पेसल छ। टोलीहरू धेरै छन् रे, तर गाडी पछाडि छ, यहाँबाट बसेर अलिकति जानु पर्ला जस्तो छ। बाँकी स्पेसल म भिडियो जोड्दै गर्ने नै छु। यहाँ टोलीहरू कता गए, पैसा दिएर आउँछु भन्दै थिएँ, कुर्सी त भेट्यो, लोटिने हो कि। हरिओम। ल सर ल चाहिँ यो चाहिँ स्टेज आजको। ल दसैँ तिहारको बेलामा एकदमै भिड छ है, गाडी प्याक छ बागदुलाको बजारमा, कल झगडा धेरै छ है यतातिर। अगाडिसम्म पुरै प्याक, के के प्याक छ आज गाडी। यस्तो पुरै फ्यामिलीहरू पनि पुरै सिफ्ट भयो जस्तो छ, जति पनि छ दृश्य है। यो हो बागदुलाको दृश्य आजको, यस्तो खतरनाक दृश्य छ। आइसक्रिम लिएर हिँड्ने। ल गाडी धमाधम चलिरहेको छ, फुल प्याकका प्याक साथमा। ल ओहो ल यो चाहिँ आजको दृश्य यतातिरको है। खै कहाँ गए पदम केटाहरू, आज भिड धेरै छ। ल है गाडी फुलका फुक जति पनि छन् यो दृश्यहरू सब गाडी प्याकिङ छन् है जति पनि छ। यतातिर पछाडि साइडमा पनि अलिकति धेरै छ है। स्पेसलमा आज बागदुलाको दृश्य म देखाउन गइरहेको छु। यो चाहिँ गाउँघरतिरबाट झरेर अहिले फर्किने क्रमका धेरैहरू छन् र लाउरेहरू पनि धेरै जस्ता छन् है। यिनी लाउरेहरू टोलीहरू पनि धेरै छन् हाम्रो। जति पनि दृश्यहरू म देखाइन गइरहेको छु। यस्ता गाडी एक एकमा फुल छन् है। यतातिर मार्केट पनि पुरा भरिभराउ छ यो पछिल्लो क्रममा। यस्तो गाडी पनि हेरेर स्पेसल अलिकति म बाहिरसम्मको दृश्य देखाउन गइरहेको छु, अलिकति अगाडिसम्मको है। यतातिरको सब दृश्य, यतातिरको नयाँ बस पार्कमा जाने रोड यतातिर छ भने यो साइडबाट नयाँ बस पार्क जाने रोड हो अहिलेको। के हो यस्तो?
ए आइसक्रिम कुल्फी बरफ
आइसक्रिम कुल्फी बरफ यो चाहिँ यतातिर खुवाउनु पऱ्यो नि त, यतातिर भन्नु पऱ्यो।
यता
यस्ता बच्चा बच्चीले खान्छन् के भन्नु त ल एकचोटि मार्केटिङ गर्नु त चित्त त।
खान्छ अझै। ए खाने खाने आइसक्रिम कुल्फी बरफ खाने हो।
स्पेसल खै म पनि दबाउँछु त। मजा त्यसो त भन्छ। के छ भाइ, ठिक छ? नाम कुमार मगर भलग भन्नेमा आउँछ है हेरे। ल यो चाहिँ अहिले पछिल्लो बिहानीको भन्दा अहिलेको समयमा धेरै ओभर चाप बढिसकेको छ यो बागदुलाको बजारमा। यो केही समय, यो धेरै होइन, मिनिमम आधा एक घन्टा जति यतिको बढ्छ, त्यसपछि थोरै समयमा धेरै छ। यो चाहिँ पुरै है। ल टोलीहरू यो छ। यताको बसहरू पुरै प्याकिङ छ, रिजर्भ जस्तो धेरै भरिरहेको छ यो बस। यतातिर पछि यतातिरबाट पनि भिड देखिरहेको छ। यो पल्लोपट्टि दृश्य देख्न सक्नुहुनेछ। ल स्पेसल छ, अलिकति अटो मोडमा लगाइदिएको छु किनकि मैले क्यामेरा यतातिर फर्काएको छु। यता फर्काउनुको मुख्य कारणै यताबाट घाम परेको छ, त्यो भएर है। ल यताको यो छ, यतातिर नै फुल पुरै भरिरहेछ है जति पनि छ दृश्य। बागदुलाको तिहारको नजिकैमा गाउँघरतिरबाट झरिरहेका यस्तो हुन्छ गाडीहरू तमाम आइरहेका छन्। यो प्युठानको चाहिँ मुख्य स्रोत नै हो यो बागदुला बजारको। ए टोलीहरू यस्तो पुरै फुल प्याकिङमा आएको छन्, फुल प्याकिङमा जाने हो नि। अगाडितिरको दृश्य अलिकति म देखाउँछु कस्तो छ। यता नदीको चाप कतिको बढ्या, बर्खाको समय सकिसकेको छ भने अलिकति पानीको पनि अलि सङ्लो टाइपमा देखिन गइरहेको छ। यताको झिमरुक फाँटहरू यता म देखाउन विशेष जति घामले मलाई पोलेर कालै गराए पनि म दृश्य देखाउन छोड्दिनँ है। स्पेसल के भयो भाइ यो ल है, मलाई घामले जति पोले पनि म दृश्य चाहिँ देखाउन छोड्दिनँ है। यताको यो छ दृश्य पछिल्लो क्रममा, यो चाहिँ झिमरुक फाँटको छ है। यतातिरबाट यो साइडमा पनि जति पनि यो दृश्य छ, यो अलि भर्खरै नि डेभलपमेन्ट गरेको जस्तो देखियो अलि पछिल्लो समयमा है। यो जति पनि छ यो चाहिँ यो मैले पहिला देखेको थिएन, धेरै छ है, एकदमै विशेष छ। पानी पनि एकदमै सफा र सुग्घर देखिरहेको छु। फाँटहरू सायद पौडी खेल्ने ठाउँ जस्तो छ। यतातिरको यो साइडबाट आउँछ भने यता दम्ती बहाने हुँदै आउँछ होला, त्यो हो कि ल अर्को कुन बाटो त्यो चाहिँ मलाई थाहा भएन। यताको यो रोडबाट चाहिँ हामी खलङ्गा चुहाटी अर्घाँची मेन जोड्ने रोड चाहिँ यो हो। यो दृश्य म देखाउन गइरहेको छु भने यताको दृश्य धेरै आनन्दै छ। यो जति पनि यहाँको छ बागदुलाको बजारमा। यतातिर मुख्य घुम के अरे मेन सडक भनेको चाहिँ नि बागदुला यतातिरबाट यता के भन्छ यता माथि लेखातिरबाट सिमदिरली जोडिने बाटो फेरि यही हो भने अलिकति दृश्य अवलोकन गर्दैछु म। यो एकदमै राम्रो र प्यारो छ है दृश्य। यतातिर यो पछाडि साइडमा जति पनि छ इलाका म देखाउन गइरहेको छु। यतातिरको यो साइडमा पुरा पहाड छ भने यतातिर बाने दम्ती नौबहिनी गाउँपालिका हुँदै यतातिर जान्छ भने यस्तो साइडबाट धेरै छ। यतातिर चाहिँ अर्को के रोड जान्छ मलाई त्यति चाहिँ थाहा भएन। यस्ता पहाडतिर जानको लागि यस्ता गाडीहरू चाहिँ एकदमै स्पिड तुर्त गतिमा चाहिँ हिँडिरहेका छन् भने यो स्पेसल छ है। बाँकी दृश्य म अलिकति माथि खलङ्गा गएर पनि जोड्ने नै छु के कस्तो हुन्छ। विशेष चाहिँ अब गाडीमा बस्दाखेरि एकदमै हाम्रै साथी पदम जीसी भेटिसकेका छन्, उनको गाडीमा यहाँदेखि अब कहाँसम्म हुन्छ इन्ट्री म गर्ने नै छु। त्यो पानीमा गएर पौडी खेल्ने मन त लागेको छ, तर के गर्ने पानीमा पौडी खेल्नको लागि त्यति पर्याप्त समय नभएको हुनाले तर म अहिले चाहिँ पौडी नै नखेल्ने भएको छु है। विशेष चाहिँ यो चाहिँ स्पेसल उयो हो। पानी पनि यो बर्खाको समयभन्दा अहिले चाहिँ अलिकति धेरै नै धेरै राम्रो र यो पिन लायक उपयुक्त पानी जस्तो देखिरहेको छ। यो चाहिँ स्पेसल यहाँको पानीको छ है दृश्य, यो साइड छ। यसमा माछाहरू पनि धेरै पर्छ होला, मैले त्यति उ चाहिँ गर्न पाइनँ। यो लोगन यस्तै छ है, यो ठुलै छ विशेष। यो चाहिँ हाम्रो प्युठानको मेन बिजुली निकाल्ने नदी भनेर दुई नदीलाई चिनिन्छ, एउटा झिमरुक र माडी। यो चाहिँ झिमरुक हो, माडी चाहिँ उतापट्टि, योदेखि उतापट्टिको खोलोलाई माडी भन्छ। माडी विशेषमा हामी जाने नै छौँ। त्यो अलिकति त्यो चाहिँ यस्तो कोचेप्रो बनेर गयो भने यो झिमरी खोलो चाहिँ धेरै फैलिएर फाटकहरू बनेको छ भने यो फाटक विशेष उप्रे पछाडि पनि धेरै देखिया होला। र यता पनि म देखाउन गइरहेको छु है। यो स्पेसल यो चाहिँ फाटक जति पनि देखिएको छ यस्तो फैलिएर गएको छ। यही नदीबाट नि हामीले प्युठान जिल्लामा जति पनि लगायत छिमेकी जिल्लामा बिजुली के भन्छ सप्लाई भइरहेको छ यही नदीबाट नि है। अहिलेको समयमा लोड सेडिङको त्यति के कस्तो ऊ छ त्यति चाहिँ थाहा भएन, किनकि अलि भर्खरै म आउँदैछु आउट कन्ट्रीबाट, किनकि देशबाट आउँदैछु भने इन्ट्री एकदमै राम्रो छ अहिलेको दसैँ तिहारको समयमा स्पेसली छ। यहाँ हामी पनि आएर धेरै पहिला पौडी खेल्ने ठाउँ हो यो। यतातिर विशेष बागदुलाको मेन सिटी सहरमा चाहिँ हामी छौँ। यतातिरबाट चाहिँ गाउँतिरबाट धेरै गाडीहरू इन्ट्री भइसकेका छन् भने यो अलिकति घामले पोलेर हुँदाखेरि मैले अलिकति के कस्तो देखाएको छु, कस्तो देखाएको छ देखाएको छैन त्यति चाहिँ मलाई नि विशेष थाहा भएन। गाडीमा जानुभयो हुन्थ्यो नि, यहाँ टोलीहरू फेरि हिँड्दै जानुभएको छ, गाडी साडी ट्याक्क समात्ने हिँड्ने पो गरे। गाडीका धेरै चापहरू छन् तर यस्तो हिँड्न चाहिँ अलिकति मुस्किलै छ अहिले। बाँकी स्पेसल म भिडियोमा जोडिने छु, अलिकति हामी जाने बेलाको भिडियो म जोड्ने नै छु। भिडियो ब्लग हेर्न नछुटाउनु होला सबैजनाले है। अलिकति लामै भिडियो भयो जस्तो छ यो हाम्रो युट्युब च्यानलमा, अलिकति म सर्ट गर्न चाहेँ किनकि विशेष यो चाहिँ पहाडी क्षेत्रको अलिकति तल्लो ठाउँमा बसेको यो स्पेसल उपत्यकाभित्र भन्दा पनि उपत्यका जस्तो काठमाडौँको त्यो त्यति त जस्तो त लाग्दैन, तर अलिकति यो पहाडको जति पनि यो एरिया छ एरियामा पनि मुनि बसेको चाहिँ यो अलिकति सायद यो ड्रोन सट भएको भए एकदमै राम्रो देखिन्थ्यो, तर त्यति ड्रोन सट नभएको हुनाले यो चाहिँ राम्रै छ, तर अलिकति माथितिर गएर दृश्य देखिन्छ भने पहाडतिरबाट यस्ता गाडीहरू आइरहेका हुन्छन्। एकदमै विशेष म चाहिँ इन्टरभ्यू लिउन पनि पछि नपर्ने मान्छे हो, तर त्यति यहाँ बोल्नको लागि मान्छे अलिकति ड्राई जस्तो गर्छन्। त्यो भएको हुनाले डराएको हो कि भागेको त्यो चाहिँ मलाई पनि थाहा भएन, तर अलिकति बोल्न चाल्न चाहिँ हुनुपर्ने हो भन्ने मेरो चाहिँ एकदम मेन उद्देश्य हो। बाँकी दृश्य एकदमै रमाइलो छ यतातिरको अहिलेको क्रममा। म बाँकी भिडियोमा जोड्ने नै छु अलि, किनकि धेरै लामो भिडियो भइसक्यो। यति लामो भिडियो बनाउँदाखेरि अलिकति मलाई पनि गाह्रै पर्छ। स्पेसल पहाडतिरबाट जति पनि आइसकेका छन् गाडी, बसहरू, जिपहरू, त्यो चाहिँ स्पेसल साथमा हाम्रा टोलीहरू आइसकेका छन् भने त्यो गाडीको धेरै यो चाहिँ पुल हल्लिसकेको छ भने म नेक्स्ट भिडियोमा जोड्दै गर्छु। जब तकको लागि जय नेपाल है, जय। बाँकी म जोड्दै गर्छु।
छिटो गर न, ढिला भयो के।
जाम के ल स्पेसल है। अब चाहिँ हाम्रो यहाँ पदम भेटिसकेका छन्, अघि नैको मान्छे हो, तर अहिले मैले भिडियोमा लिन सफल भएँ। यहाँ चाहिँ सक्सेसफुल भइरहेका छन् यहाँ टोलीहरू। हामी हो यता र उतै दगुर्ने मात्रै त।
हाम्रो तामे ढोको जत्रो गाडी कुरामा जाँदैछ भन।
तामे ढोकुरी जात्रा गाडीमा आज कारे कुडाराको सप्लाई छ हाम्रो। यो चाहिँ अगाडिपट्टिबाट हामी ल स्पेसल जाँदैछौँ, तर दुई तिनवटा नानीहरूले यहाँ दुःख दिइरहेका छन्, कता गएर यता र उति दगुरेका छन्। अझै दसैँ तिहार खर्च तिनीहरूले अझै सक्ने हो भने प्लान बनाइरहेका छन् भने ल स्पेसल ल जानु पर्यो है अब। ल स्पेसल ल म देखाउँछु। यो
यही छ है।
खलङ्गा खलङ्गा ल भाइ, यो स्टिक अलि छोटो पऱ्यो क्या हो। ल स्पेसल खलङ्गाको ल गाडी यहाँबाट रवाना भइसक्यो। पछाडि हाम्रो मामा, टाटै मामा यार, हिजो खाइदियो नि मामाले यार, हिजो बोर्डरमा यार। म हिजो खाइदियो, पैसा खाइदियो भन भन हो हिजो के कहाँ इन्डियाबाट आउनेहरू, इन्डिया जान छोडेकै भयो, धेरै भयो।
बडा मामाले खाइदियो भनेर त्यही भएर।
ए त्यो त यसो भिडियोमा लिनु पर्छ है कतिखेर कहीँ।